Ambition Guru presents the Speaking Titan, powered by MIT College.
हामी नेपाली अत्यन्तै चरमपन्थी, जेमा पनि आँखा चिम्लिएर एकुरो भइहाल्ने। ए बाबा, राम्रोमा केही राम्रो र नराम्रोमा केही नराम्रो भन्ने सोचाइ कतै पनि छैन हाम्रो। I love you KP बा बाट उखान टुके बुढामा झर्न जम्मा 3-4 वर्ष लाग्यो हामीलाई। गगनको गुलाई कुराउने भन्ने यो समाज आज म्या म्या भन्छ। तपाईँहरू जतिसुकै महिनाको नाम लिनुहोस्, मे मे मात्रै सुनिन्छ गगन थापाको बारेमा। दानवीकरणबाट देवत्वकरण पनि कहिलेकाहीँ सजिलै हुन्छ। कतै 20 वर्ष तपस्या गरेर ब्रह्मको वरदानै पाएको जस्तो गरेका छन्। ज्ञाने चोर देश छोडबाट अहिले राजा आऊ देश बचाऊ तँबाट तिमीमा झरिसके। यसका लागि धेरै समय कुर्नु परेकै छैन। उहाँलाई एउटा चिठी काटेको भरमा नयाँ देवतालाई त झन्डै झन्डै गाह्रो परिसकेको थियो। हिजो जननायक साबित भएका पुष्पकमल दाहाल प्रचण्ड आज जनताका हत्यारा भएका छन्। काठमाडौँको सडक विस्तार गर्दा आइकन बनाइएका डाक्टर बाबुराम भट्टराई आज राजनीतिको किनारामा छन्। राजावादी हुनुभन्दा पहिले रविन्द्र मिश्रको बारेमा नकारात्मक टिप्पणी समेत सुन्न नसकेर कान थुन्ने यो समाज आज वैकल्पिक राजनीति सिद्धाउने कलङ्क पात्रको रूपमा उनलाई चित्रण गर्छ। कुनै बेला अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्दा साक्षात् भगवान विष्णु र माता लक्ष्मीका रूपमा पुजिएका धुर्मु सुन्तली केही समूहको विवादले रसातलमा रोमलिए। फेरि अहिले उनको मलिन अनुहारदेखिका भावनात्मक तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएपछि के यो देशमा न्याय मरेपछि पाइन्छ हो? धुर्मुसलाई न्याय दे सरकार भन्ने आवाज उठेको छ। हिजो हिटलर बालेन भन्ने पनि यही जमात, आज लुसिफर बालेन भन्ने पनि यही जमात। हिजो उनको गीत सेयर गर्दै मलाई बोल्न दे सरकार भन्ने पनि यही समाज, आज उनकै स्टेटमेन्टमा मलाई गाँजा खान दे सरकार भन्ने पनि यही समाज। नेपालमा पपुलारिजम यति सस्तो भइसकेको छ, बेलुका सुत्ने बेला देवत्वकरण भएको व्यक्ति बिहान उठ्दा राक्षसीकरण भइसकेको छ। हामी नेपाली यति अस्थिर भइसकेका छौँ, हामीलाई अध्ययन, विश्लेषण र अनुसन्धानको जरुरी नै पर्दैन। बस फेसबुकमा अलिकति फलोवर्स भएको व्यक्तिले अथवा भाइरल व्यक्तिले अलिकति गाली गर्यो कि सकिहाल्यो, हो हो रे रे अँ मै रोमलिरहेका छौँ हामी। ए हजुर, यो प्रवृत्तिले देश होइन पात्र मात्रै परिवर्तन गर्नेछ, देश अझ बढी खाडलमा जानेछ। लोकतान्त्रिक अभ्यास, सांस्कृतिक गतिशीलतालाई असर पार्नेछ। अहिले दानवीकरण र देवत्वकरणको होइन, खाँचो मानवीकरणको छ। त्यसैले विवेक, तर्क र यथार्थमा आधारित भएर मानिसलाई मूल्याङ्कन गर्ने संस्कार बसालौँ, जसले सहभागितामूलक लोकतन्त्र, समन्वयक बजार अर्थतन्त्र, लोक कल्याणकारी राज्य र सामाजिक न्याय कायम गर्नेछ। अनि मात्र यही बाटोले हामीलाई भविष्यमा तर्कपूर्ण, विवेकशील र समालोचनात्मक समाजतर्फ अग्रसर गराउनेछ। Thank you.
Thank you so much, Pushpaji. I am so moved by your perspective. Malvika ma'am एकदमै ब्राइट, एकदमै अब चाहिँ म केही भन्छु भनेर बसिरहनु भएको छ।
म फर्स्टमै बोल्छु आज, अरूमा दुवैजनालाई म बोल्नै दिन्न भनेर। पुष्पाजी, अहिलेसम्मको यहाँको पर्फर्मेन्स मध्येमा यो मलाई एकदमै बेस्ट लाग्यो। तपाईँ मेरो आँखामा टप 20मै हुनुहुन्छ, मलाई अरू थाहा छैन। अब उहाँहरूले के डिसाइड गर्नुहुन्छ त्यो हामी अन्तिममा थाहा पाउँछ होला। मैले चाहिँ यो पुष्पा कुरिरहेको थिएँ, आज मैले पाएँ।
Thank you, thank you sir.
कन्टेन्टको हिसाबमा म आफै पनि कसैलाई देवत्वकरण गराउनु पर्छ भन्ने अगेन्स्टको मान्छे हो। हिरोइजमलाई धरातलमा ल्याउनु हुँदैन, एउटा मान्छे जस्तो मान्छेलाई मान्छे रहनु दिनुपर्छ, भगवान बनाउनु हुँदैन भनेर म पहिल्यैदेखि प्रतिकार गर्ने मान्छे हो। अहिले आएर बल्ल यो टपिकमा डिस्कसन भइरहेको छ। I am so thankful तपाईँले पनि एउटा नेसनल टेलिभिजनमा यो टपिकलाई लिएर आउनु भएको छ। होला यो टपिकले गर्दाखेरि गाली गर्ने मान्छेहरू थुप्रै हुन्छन् होला, धेरैजनाको चित्त दुख्यो होला, तर हामीलाई व्यक्ति भन्दा पनि हामीलाई सोचमा प्रब्लम छ नि त।
तपाईँले पनि त्यही नै कुरा गर्न खोज्नु भएको, ती पात्रहरू त मात्रै एउटा इक्जाम्पल मात्रै हुन्। सो एकदम राइट पोइन्टको कुरा गर्नु भएको छ। र जुन तरिकाले तपाईँले पजेस इम्प्लिमेन्ट गर्नुभयो, बडी ल्याङ्ग्वेज गर्नुभयो, आफ्नो आवाजलाई डगमगाउनु दिनु भएन, आक्रोश पनि पोख्नुभयो तर चिच्याउनु भएन। मैले खोजेको यही पुष्पा थिए। I think finally मैले त्यो पुष्पा पाएकी छु। Pushpa, Pushpa, Pushpa.
Thank you, thank you, thank you so much.
Thank you. Thank you so much. I wish you all the best.
आज म तपाईहरूलाई केही ऐन, कानुन, नियम र संविधानका धाराहरू पढाउन आएको छु। आहा, गल्ती भयो, बताउन आएको छु। जा जा, गल्ती नै भइहाल्यो फेरि। चिच्याउन आएको छु निर्णायक मण्डलज्यू, म चिच्याउन आएको छु। बोनस ऐन 2030, ट्रेड युनियन ऐन 2049, रोजगारी ऐन 2074 भन्दा गल्ती हुन्छ 71, र बेरोजगारी ऐन छँदै छैन, र वैदेशिक रोजगारी ऐन 2064 र 68। अनि यति धेरै हुँदा मैले एकचोटि संविधानको पनि झल्काएँ। नेपालको संविधानको धारा 34 मा रोजगारीलाई मौलिक हकको रूपमा रूपान्तरण गरेको छ र एसडिजिएस गोल नम्बर 8 मा यसको बारेमा प्रशस्त लेखिएको छ निर्णायक मण्डलज्यू। तर यति धेरै हुँदा हुँदा पनि मेरो देशमा बेरोजगारी दर 11.4% बढेर 12.6% पुगेको छ निर्णायक मण्डलज्यू, 12.6% पुगेको छ। लागल लागल झुलनियामा धक्का बलम कलकत्ता चल। भारतको बिहार प्रान्तबाट करिब 7,13,000 मानिसहरू नेपालमा रोजगारीका लागि भित्रिन्छन्, तर नेपाली युवाहरू किन विदेशिन्छन् त निर्णायक मण्डलज्यू? आजको यो प्रतिस्पर्धात्मक युगमा मेरो देश नेपाल बेरोजगारीको चपेटमा यसरी चपेटिएको छ कि हिजोसम्म शिर उठाएर कुरा गर्ने हैसियत नबोकेका ती राष्ट्रहरूले आज प्रश्न उठाउँछ, किनकि के नेपालले पनि सफल राष्ट्रका बाटो अपनाउन सक्छ त? सम्माननीय निर्णायक मण्डलज्यू, बेरोजगारीले केवल देशको आर्थिक मात्रै होइन, सैद्धान्तिक र स्वाधीनतामाथि प्रश्न उठाउँछ, जुन तपाईँ हाम्रो लागि मात्रै होइन, पुर्खौँ पुर्खासम्मका लागि घातक साबित हुन सक्छ, पुर्खौँ पुर्खासम्मका लागि घातक साबित हुन सक्छ। इतिहासको कालखण्डदेखि आजसम्म स्वाधीन रहेका मेरा देशका नागरिकहरू बेरोजगारीका लागि विश्वभरि बम बेच्ने र लागु पदार्थ सेवन गराउनेहरूको खुट्टामा छटपटाउनु पर्ने प्रविधिमाथि धिक्कार छ मलाई, धिक्कार छ मलाई देशको ढुकुटी लुटेर स्वरोजगारको स्वाङ गर्ने ती सबल अपराधीहरूमाथि। समग्रमा भन्नुपर्दा त बालश्रम घट्दो क्रममा छ, तर देशका करिब 10 लाखभन्दा बढी बालबालिकाहरू घरेलु श्रममा संलग्न छन् भने 2 लाखभन्दा बढी बालबालिकाहरू जोखिमपूर्ण काममा संलग्न छन्। आज तपाईँहरूले तिनीहरूलाई रोजगार देख्नुहुन्छ होला, तर म उनलाई भोलिका बेरोजगार देख्छु निर्णायक मण्डलज्यू, भोलिका बेरोजगार देख्छु। सयौँ मान्छेहरूलाई रोजगारीका अवसरहरू प्रस्फुटन गर्न सक्ने क्षमता बोकेका ती बालबालिकाहरू कि त कुलतमा फस्छन् कि आत्महत्या गर्छन्। निर्णायक मण्डलज्यू, हामी एक स्वाधीन राष्ट्रका मान्छेहरू, दुई विशाल राज्य खोसिँदा पनि हामीहरूको एक मुठी माटो समेत छुन नदिएका स्वाधीन राज्यका नागरिकहरू हौ हामी। र आज हाम्रो राज्य किन कमजोर छन्, किन आज यति विघ्न र लाचार छन् कि हाम्रा युवाहरू विदेशी बुटमा छटपटाइरहेका छन्, र किन यति विघ्न र लाचार छन् कि हाम्रा युवाहरू मातृभूमि त्यागेर मरुभूमि अपनाइरहेका छन्। उठौ उठौ हामी युवाहरू र आफू उठौ उठौ हामी युवाहरू र एकचोटि प्रमाणित गरौँ कि वीर अमरसिंह थापा र भक्ति थापाको तातो रगत अहिले पनि सेलाएको छैनौँ। हामी आफूभित्रको मूर्छित स्वाधीनतालाई जगाऊ र विश्वलाई एकचोटि झल्काइदेऊ कि नेपाल पनि स्वाधीन बन्न सक्छ, नेपाल पनि एक सबल राष्ट्र बन्न सक्छ। आज हामी हेर्न सक्छौँ हाम्रा देशका केही व्यक्तिहरू, केही मानव विद्यार्थीहरू कन्सल्टेन्सी धाएर करिब 30 देखि 40 लाख रुपियाँहरू खर्च गरेर विदेशिन तयार हुन्छन्, तर ती पैसाहरू आफ्नो देशमा खर्च गरेर आफू रोजगारीका अवसरहरू प्रस्फुटन गर्न चाहँदैनन्। यदि के साँच्चीमै नेपाली युवाको सृजनात्मक शक्ति घटेर गएको हो त? यदि हो भने we deserve to be बेरोजगार निर्णायक मण्डलज्यू, we deserve to be बेरोजगार। बहती नदियों की धार बनो तुम, यु वीरों की सिर की सिंगार बनो, तुम प्यार बनो जलकार बनो, फिर से फर्शों की धार बनो, जो सिर काट दे गुलामी का वो राणा की तलवार बनो, वो राणा की तलवार बनो। जय देश, जय मधेस, धन्यवाद।
What a powerful ending to a power-filled, power-packed performance. धन्यवाद धेरै धेरै विकीजीलाई। यो पावर प्याक्ड पर्फर्मेन्सको बारेमा पनि हामी प्रतिक्रिया लिइहालौँ। कोबाट लिउँ होला त? एनिवान भनेपछि दिलभूषण सरतर्फ नै लाग्न चाहे यसपटकको लागि म।
होइन, मलाई त एकदम सशक्त लाग्यो। विकीको अघिल्लो भन्दा यो प्रस्तुति अझ राम्रो लाग्यो। फुल एनर्जी थियो, साहित्यिक जस्तो पनि लाग्थ्यो, तथ्यहरू पनि बुन्नु भएको थियो, भावना थियो, एकदम धेरै संवेदना थियो। मलाई राम्रो लाग्यो। तपाईँको यो एनर्जीलाई कायम राख्नुहोस् है सधैँभरि।
Thank you sir.
Great, thank you.
Thank you so much sir, thank you.
एउटा प्रश्न गर्छु है महोदय, तपाईँहरूले यो देशलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ? प्रश्न सामान्य नै हो महोदय, तर कसैले आँखामै लगाइदिएको चस्माले गर्दा हामी सबैको उत्तर अलिकति तितो हुन सक्छ, किनकि आज हामी सबैले यो समाजमा एउटै काम गरिरहेका छौँ, निराशाको खेती। गीत सुन्यौँ त्यही निराशा, चलचित्र हेऱ्यौँ त्यही निराशा, सामाजिक सञ्जाल र पत्रपत्रिका सबै नकारात्मकता, सब्जी किन्न जाँदा विषादीको चिन्ता, सडकमा दुर्घटनाको डर, यहाँसम्म कि हाम्रो शिक्षण व्यवस्था, इकोनोमिक्समा नेपालको खस्कदो गति, पोलिटिक्समा फोहोर राजनीति, इतिहास पढ्दा डाउनफल देखिने, सामाजिक पढ्दा विरोधाभास भेटिने। महोदय, जब बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म हामी केवल बिग्रेको देख्छौँ, खस्केको सुन्छौँ, निराशा देख्छौँ, तब कसरी चाहिँ अर्को बिहानी सकारात्मक सोच लिएर ब्युँझन सक्छौँ? आज म यहाँ कुनै ठुल्ठुला नचाहिँदा गफ ठोक्दिनँ महोदय। ए जलविद्युतको यति यति सम्भावना, यति यति पर्यटन, यति ठुलो सगरमाथा, जडीबुटी, ब्ला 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 केही भन्दिनँ। नेता होइन म। नेपाल यो ठुलो विश्वमा रहेका अनेक थरी देशहरूमध्येको एउटा सानो भूभाग रहेको देश हो, जसमा अरू देश जसरी ठुल्ठुला खानी नहोलान्, उद्योग व्यवसायी नहोलान्, मल्टिनेसनल कम्पनीज नहोलान्, अरू देश जस्तो समृद्ध नहोला, तर हाम्रा लागि यो पर्याप्त चाहिँ पत्यार लाग्दैन। म तथ्य लिएर आएको छु। यदि नेपाल पर्याप्त हुँदैनथ्यो भने हामीभन्दा कैयौँ गुणा स्रोत साधन र हानि रहेका अफ्रिका र ल्याटिन अमेरिकाका नाइजर, माली र बुरुन्डी जस्ता देशहरूको एचडिआई, जिडिपी र ह्याप्पिनेस इन्डेक्स हामीभन्दा कम हुँदैनथ्यो। हामी आफ्नो पर्याप्ततालाई बुझ्न चाहँदैनौँ अनि कम्पेयर गर्छौँ नेपाललाई अमेरिका, बेलायत, भारत, चीन जस्ता देशहरूसँग, जोसँग हामी न त स्रोतमा बराबर छौँ, न साधनमा र न त टेक्नोलोजीमा, अनि आफ्ना महत्वाकांक्षालाई सम्झँदै सराप्छौँ देशलाई। छ्या, कस्तो ठाउँमा जन्मियो, कस्तो देश, केही छैन, भविष्य छैन, अन्धकार छ, थुक्क। आखिर हामीसँग केही नभएको त होइन नि महोदय। सम्भावना छन् जुन हामी सबैलाई थाहा छ। त्यसो हुँदा हामी यो सोचेर किन सन्तुष्ट नहुने कि हामी कहाँ सिरियामा जस्तो आतङ्कवाद छैन, भारतमा जस्तो धार्मिक द्वन्द्व छैन, अमेरिका जस्तो वर्णभेद छैन, बुरुन्डी जस्तो गरिबी छैन, अनि हिरोसिमा र नागासाकी जस्तो बाँझोपन छैन। दुई दिनको त्यो विध्वंसपछि तेस्रो दिन हामी पुनः उठेका थियौँ, आज सामान्य भइसक्यौँ भने हामी कसरी सक्षम छैनौँ? आज म यहाँ देश छोडेर विदेशिनु भएकाहरूप्रति कुनै नकारात्मक सोच राख्दिनँ। जानुहोस्, श्रम गर्नुहोस्, नेपालको अर्थतन्त्रको आधा भार तपाईँहरूको काँधमा छ, तर कमसेकम नेपालमा केही छैन भन्ने निराशा बोकेर नजानुहोस्। महोदय, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयोः। सन्तुष्टि, निराशा, आशा, अभिलाषा सबै मन र सोचमा निर्भर छ, दृष्टिकोणमा निर्भर छ। तसर्थ विचार गर्नुहोस्, यदि आजको हाम्रो सकारात्मक सोचले देशको भविष्य बदल्न सक्छ भने एकपटक, केवल एकपटक दृष्टिकोण बदल्ने कि?
Thank you so much दिग्विजयजी। अब चाहिँ दृष्टिकोण बदल्नै पर्छ जस्तो छ। दिग्विजयजीले तथ्य तथ्याङ्क ल्याएर नै हामीलाई कन्भिन्स पनि गरिसक्नुभयो। निराशाको खेती भइरहेको समयमा आशाको खेती गर्नुभएको छ आज the speaking टाइटनको मञ्चमा। अब यो आशा लाग्दो प्रस्तुतिमा जजेसले चाहिँ कतिको आशा लाग्दो फिडब्याक दिनुहुन्छ, जजेसबाट नै बुझ्नुपर्छ। हामी लागौँ है त जजेसको प्रतिक्रिया लिन। शेषराज सर,
दिग्विजय, आजको यो पर्फर्मेन्समा तपाईँले यो कसरी दृष्टिकोणलाई चेन्ज गर्न सकिन्छ र हामी एउटा सोसाइटल एउटा इन्ट्रोस्पेक्सनबाट खास गरी भने सिभिक अन्डरस्ट्यान्डिङलाई अझ बढी स्ट्रङ कसरी बनाउने भन्ने तरिकामा तपाईँ उभिनुभयो। किनभने हाम्रो सोसाइटीले त्यो बाइनरीमा हेर्दाखेरि जहिले पनि नेगेटिभिटीलाई मात्र लिने अनि त्यस पछाडि कमेन्ट पास गर्ने यो चलनमा होइन, हामीसँग केही सम्भावनाहरू छन् भन्ने इन्स्टान्सेसहरू, त्यो इलिस्ट्रेसनहरूलाई राख्न खोज्नुभयो।
त्यो प्रयास यस अर्थबाट सराहनीय छ, त्यसमा कता न कता त्यो प्रयासहरू छन्, तपाईँका मुभमेन्टहरू, तपाईँका बडी ल्याङ्ग्वेजहरू एउटा राम्रो स्पिकरको रूपमा पनि छ। तर यो विषय र प्रस्तुतिको कन्टेन्टहरूमा चाहिँ अझै पनि आउने ठाउँहरू अर्थात् त्यहाँ इन्कर्पोरेट गर्ने स्पेसहरू मैले यहाँबाट त्यो एनालाइज गरिरहेको थिएँ। यद्यपि अझै पनि यो स्पिकिङ टाइटनको अगाडिको दौरमा तपाईँबाट आशा गर्न सकिने ठाउँहरू धेरै छन्।
यो मञ्चमा उक्लिँदै गर्दाखेरि राष्ट्रकवि माधव प्रसाद घिमिरेको कविता याद आयो। पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र त्यहाँ अखण्ड, थुथिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट। आज यस राष्ट्र स्तरीय भव्य मञ्चको प्रयोग गर्दै म केवल मेरो वक्तृत्व प्रस्तुत गर्न आएको होइन महोदय। आज म मेरो विचार, धारणा, दृष्टिकोणहरू समग्र नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी माझ पस्कन आएको हुँ। महोदय, शान्तिका दूत मानिने गौतम बुद्धले शान्ति छाडेर हिँडेको यो मुलुकमा अशान्ति, भ्रष्टाचार, विद्रोह र कलहको बिउ रोपिएको थियो, अब उखेलिएको छ र बढारिने क्रममा छ। मलाई लाग्छ अझै पनि हामी चेतेकै छैनौँ। प्रतिशोधको भावनाले एकले अर्कोलाई गाली गलोज गरिरहेका छौँ। संस्कारै बस्यो क्या हो? एमाले काङ्ग्रेसलाई गाली गर्ने, काङ्ग्रेसले एमालेलाई गाली गर्ने, रासपाले काङ्ग्रेसलाई गाली गर्ने, काङ्ग्रेसले रासपालाई गाली गर्ने, शिक्षकले विद्यार्थीलाई गाली गर्ने, विद्यार्थीले शिक्षकलाई गाली गर्ने, हुँदा छँदा मैले बोलेको मन परेन भनेर हजुरहरूले मलाई गाली गर्ने र मलाई किन गाली गर्नुभयो भनेर मैले हजुरहरूलाई गाली गर्ने, यो कदापि पनि उचित ठहरिँदैन महोदय। र महाभारतमा भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुभएको थियो, जे भयो राम्रै भयो, जे हुँदैछ राम्रैका लागि हुँदैछ र जे हुनेवाला छ राम्रैका लागि हुनेवाला छ। आज म यस मञ्चमा केवल समस्या मात्र लिएर आएको होइन, समाधानको उपायहरू पनि लिएर आएको छु। 72 जनाले आफ्नो जीवनको आहुति दिएको यस्तो सरकार देख्नको लागि होइन महोदय। जेनजी पुस्ताको प्रथम माग भनेको भ्रष्टाचार अन्त्य गरेर सुसंस्कृत सही संस्कारयुक्त सरकार सञ्चालन गर्नु हो। अर्को भनेको प्रत्यक्ष कार्यकाली प्रधानमन्त्री नियुक्त गर्नु हो। त्यस पश्चात पुराना फाइलहरू पुनः खोलेर चाहे ती पुराना दलका नेता नै किन नहुन्, कर्मचारी किन नहोस् र आम जनमानस नै किन नहोस्, कानुन बमोजिम कडाभन्दा कडा सजाय दिलाउनु पर्दछ यदि ऊ आपराधिक घटना अथवा भ्रष्टाचारमा संलग्न छ भने। त्यस पश्चात अहिले समाचारमा सुनिरहेको र अदालतमा मुद्दा भइरहेको विषय संसद पुनर्स्थापना गर्नुपर्छ भनेर, यदि यही देशको संविधानको भाग, धारा र उपधारालाई अक्षरश रूपमा पालना गर्ने हो भने संसद पुनर्स्थापना गर्नै पर्दछ। अब हजुरहरू धेरैले मलाई गाली गर्नुहोला, कुन चाहिँ जेनजी आयो र संसद पुनर्स्थापना गर्नुपर्छ, कुन चाहिँ पार्टीको झोले रहेछ भनेर। तर म छाती ठोकेर दिल खोलेर भन्न सक्छु, म कुनै पार्टीको झोले होइन, म त एक कानुन पढ्ने विद्यार्थी हो र मलाई संविधान श्रीमद् भागवत गीता सरह लाग्छ भनेर। हामी जेनजी त्यति बेलै चुकेका थियौँ। भनिन्छ एक हातले सूर्य छेक्दैन भनेर, तर ग्रहण लागेको बेला त अवश्य पनि छेक्छ महोदय। हो, त्यसैले नै हाम्रो संविधानमा त्यति बेला ग्रहण लागेको थियो जति बेला हामीले अन्तरिम सरकारको माग गऱ्यौँ, त्यति बेलै हामीले पनि अन्तरिम संविधानको माग गर्नुपर्ने थियो। सभाध्यक्ष महोदय, विक्रमसम्म 2072 सालको हाल जारी संविधानको भाग 11 को धारा 132 को उपधारा 2 मा कुनै पनि पूर्व प्रधान न्यायाधीश अथवा पूर्व न्यायाधीशलाई कुनै पनि अन्य सरकारी कार्यमा नियुक्त गर्न मिल्दैन भनेर भनिएको छ। तर विडम्बना, मेरो देशको हाल सञ्चालन भएको अन्तरिम सरकार त संविधान विपरीत गएर बनेको छ। तर जे भयो राम्रैका लागि भयो र जे हुनेवाला छ राम्रैका लागि हुनेवाला छ। त्यसैले मात्र एक हप्ताको लागि मात्र भए तापनि संसद पुनर्स्थापना गरेर हामीले बहुमतका साथ अब आउने चुनावमा प्रत्यक्ष कार्यकाली प्रधानमन्त्री ल्याउनै पर्छ भनेर संविधानमा कोरिन आवश्यक छ। नत्र महोदय, पुराना भस्मासुरहरूले फेरि देशलाई चुस्नेछन् र मेरो देश झन् भनो झन् झन् भनो झन् तल जानेछ। मन रुन्छ, आँसुले आँखाको नानी धुन्छ, पीडाले हृदयको आकाश छुन्छ, मन छिया छिया हुन्छ। र अब हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छान्दाखेरि त्यो प्रधानमन्त्रीलाई छानेकै केही समयभित्र संविधान र कानुनको दफा दफामा बाँधिनु पर्दछ कि त्यो प्रधानमन्त्रीले देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र अन्तर्राष्ट्रिय सन्धि सम्झौता र धर्म विपरीत बोल्न पाउने छैन भनेर हामीले संविधानमा कोरिनु पर्दछ भन्दै म के भन्न चाहन्छु भने विभिन्न यो सङ्गठन रहेका छन्, जस्तै शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठन, कर्मचारी सङ्गठन, त्यो सबै खारेज गर्नुपर्दछ अनि मात्र मेरो देशले नवीन अध्याय आरम्भ गर्नेछ महोदय। र राष्ट्रपति छान्दाखेरि कम्तीमा पनि 10 वर्ष पछि नै अगाडि नै पार्टी त्यागेको हुनुपर्दछ। राष्ट्रपति चुनिनको लागि पार्टी छोड्ने होइन, पार्टी छोडेकालाई राष्ट्रपति चुज गर्नुपर्दछ अनि मात्र मेरो देशले नवीन अध्याय आरम्भ गर्नेछ भन्दै के भन्न चाहन्छु भने अब भ्रष्टाचारीलाई माला लगाउनु पर्दछ, तर फुलको माला लगाएर फुललाई अपमानित महसुस गराउने होइन महोदय, जुत्ताको माला लगाएर देशबाट बहिष्कार गराउनु पर्दछ अनि मात्र मेरो देश मेरो देश रहन्छ। धन्यवाद।
धन्यवाद प्रतीकजी। ओ my God, ननस्टप आज त बुलेट बर्सेको जसरी बर्सिनु भयो हजुर। अब प्रतिक्रिया लिनतर्फ लागिहालौँ। यो बुलेट जस्तो पर्फर्मेन्सलाई बुलेट जस्तो फिडब्याक आउँछ कि आउँदैन? दिलभूषण सर, गत हप्ताभन्दा निखारिनु भएको त प्रतीकजी?
निसन्देह प्रतीकजी, तपाईँलाई बधाई छ। तपाईँले अघिल्लो पटकभन्दा यो पटक राम्रो गर्नुभयो। राजनीतिक विषयहरू अथवा संविधानका धाराहरू यस्ता विषय हुन् कि जहाँ प्रशस्त बहस अथवा अरूले पनि आफ्ना धारणा र तर्क वितर्क राख्न सक्छन्। तपाईँले प्रस्तुत गरेको विचारसँग सबै सहमत नहुन सक्छन्, तर त्यो विचारमाथिको तपाईँको विश्वास मलाई मन पर्यो, तपाईँको चाहना मन पर्यो।
हजुर हजुर सर,
देश बन्नुपर्छ, एउटा घर फोहोर भयो भने त्यसलाई बढार कुढार गर्नुपर्छ, कति चिजहरू फुटाएर फाल्नु पनि पर्छ र नयाँ निर्माण गर्नुपर्छ।
हजुर
तपाईँले नयाँ नेपालको परिकल्पना गर्नुभयो, पुरानो विकृतिहरू फाल्नुपर्छ, भ्रष्टाचारीहरूलाई डाँडा कटाउनुपर्छ, कारवाही गर्नुपर्छ भनेर भन्नुभयो। म तपाईँको धेरैजसो विचारसँग सहमत छु र आज त म तपाईँलाई मनैदेखि भोट हाल्न तयार छु।
धन्यवाद सर।
बधाई छ प्रतीकजी तपाईँलाई।
म मेरो गाउँको एकमात्र डेमोक्रेटिक झोले, डेमोक्रेटिक भन्दा सफिस्टिकेटेड सुनिँदो रहेछ है, तर झोले त झोले हो। मेरो यो दलिल बहिरहेको हावाभन्दा विपरीत हुनसक्छ, यसले भ्युज नपाउन सक्छ, हुनसक्छ तत्कालमा यो चाखको विषय नहुन पनि सक्छ, हुनसक्छ दिलभूषण सर समयको गर्तमा यो मेरो नोट अफ डिसेन्ट कतै बिलाइजान पनि सक्छ। But that's what we Democrat stands for, being right than being popular. अब यहाँहरूको प्रश्नवाचक आँखा देखेर म बुझ्न सक्छु, democracy is a very very slow process in practice, not so glamorous, boring like my speech. एउटा निर्णय लिनको लागि 10 जनाको राय बुझ, ठाउँको ठाउँ धोबी हान्नुको साटो फ्री एन्ड फेयर ट्रायल गरेर निर्णय देऊ। नेताहरू छ नि, सुन्दै रिस उठ्यो होला तपाईँलाई, नेताहरूलाई घर घरमै गएर सुइकाउनुको साटो कि त न्यायालयको निर्णय कुरा या त निर्वाचनको परिणाम। यस्तो पनि हुन्छ राजनीतिक व्यवस्था। यो बिचमा जे जति पनि भयो, त्यसैले लोकतन्त्रको मसिया ठान्ने मेरो पार्टीप्रतिको विश्वास धर्मराएको छ, तर सही अर्थमा लोकतन्त्रवादी चाहिँ अब भएको छु म। रेस्पेक्टेड जजेस, मैले त पढेको मात्रै रहेछु, इनफ्याक्ट पढेको नि के भन्नु, रटेको रहेछु। संविधानवाद, विधिको शासन, शक्ति पृथकीकरणको सिद्धान्त, वाक तथा अभिव्यक्तिको स्वतन्त्रता, सम्पत्तिमाथिको अधिकार, यत्रो धेरै मूल्य चुकाएर लोकतन्त्रको मूल्यबोध गर्ने बेला हो यो। विधिको शासनलाई हेर्नुहोस्, जसले घर व्यवसाय जलाउनु भयो साथीहरू, तपाईँहरूको पनि घर व्यवसाय जलाउनबाट, तपाईँहरूलाई पनि भिडले कुटी कुटी न्याय निसाफ गर्नबाट एउटै चिजले जोगाउँछ, विधिको शासन। यो व्यवस्था बदलियो, अवस्था बदलिएन सुन्दा, यो क्लिसे सुन्दा सुन्दा मेरो कान टटाइसक्यो। तर मेरो यहाँहरूलाई प्रश्न छ के यो व्यवस्था बदलिए जस्तै तपाईँ हामी बदलियौँ त नागरिक रूपमा? हो, वैधता लेजिटिमेसीको हिसाबले हामीले ठिकठाक काम गऱ्यौँ होला, अझै हामीले डेलिभरी गर्नुपर्ने थुप्रै कुराहरू छन्। तर म सोध्छु के कुनै पनि राजनीतिक व्यवस्था त्यस देशको नागरिक भन्न उन्नत हुन्छ र? यति भनिरहँदा मेरो भ्युज कम हुन पनि सक्छ, तर मलाई लोकले सुन्न चाहेको बोलेर लोकप्रिय हुनुभन्दा एक सच्चा लोकतन्त्रवादी भएर हार्न मन्जुर छ।
Thank you.
Interesting. What an ending. What an ending. Standing ovation from two of our judges. Incredible job. धेरै धेरै बधाई छ यहाँलाई। Standing ovation from both of our judges. यस्तो मजाले यस्तो इन्ट्रेस्टिङ टपिक डेमोक्रेटिक झोले, उहाँको बारेमा हामी फिडब्याक लिइहालौँ शेषराज सरबाट।
ब्रिलियन्ट पर्फर्मेन्स। तपाईँ एक्सपेक्टेसन बियोन्ड एक्सपेक्टेसन, तपाईँको पर्सनालिटी जसरी आउनुभयो एउटा कन्टेस्टेन्ट, त्यो स्लोमा आउँदै गर्दाखेरि म यहाँ बसेर तपाईँलाई हेर्दै थिएँ र तपाईँ जसरी त्यो तपाईँको टपिकमा छिर्नुभयो र कन्फेसन गर्नु आफैमा ठुलो कुरा हो। अझ नेपाली यो स्टुडियो भनौँ, हामी अलिकति कन्फेस गर्न स्वीकार्न नजान्ने मान्छे तपाईँ अहिलेको जल्दो बल्दो डेमोक्रेटिक झोले भन्ने शब्दसँग यो टपिक लिएर जाँदै गर्दाखेरि तपाईँ के बोल्नु होला, कसो भन्नु होला भन्ने थियो। तर मेरो मनमा तपाईँले जे जे कुरा प्रेजेन्ट गर्दै जाँदाखेरि अहिलेको जल्दो बल्दो अवस्थामा यो नोसन देशलाई चाहिएको छ। यो नोसन हामी भिडले जे बोल्यो, पपुलारिटीमा जे भयो, ट्रेन्डिङमा जे आयो त्यसलाई एक्सेप्ट गर्ने माइन्डसेटमा अगाडि बढिसकेका छौँ। तर रियालिटी के हो भने त्योभन्दा फरक भएर आफ्नो कन्भिक्सन र करेज बोकेर जो अगाडि बढ्छ त्यो नै लिडर हो। यस अर्थमा तपाईँ स्पिकिङ टाइटनको अब स्ट्यान्डिङ ओभेसनको मिनिङ अभियसली तपाईँ अर्को चरणमा गइसक्नुभयो, तपाईँ इन भइसक्नुभयो भन्ने मेरो पर्सनल ओपिनियन हो।
नमस्ते। हामी नेपाली अनि हाम्रो देश नेपाल, यसरी परिचय गर्दै गर्दा पनि गर्वले छाती चौडा भएको महसुस हुन्छ। र यही देशमा परिवर्तनको लागि थुप्रै बहादुर युवाहरूले आफ्नो ज्यानको आहुति दिइसक्नु भएको छ र हामी त्यही इतिहासको विभिन्न कालखण्डको परिस्थितिहरूको जीवित साक्षी। तर जसले जे भने पनि अत्याचार र भ्रष्टाचारको जरो उखेल्न बाँकी नै थियो। त्यसैले त गत भाद्र 23-24 गतेको त्यो आन्दोलन, जुन आन्दोलनले हाम्रो मन मस्तिष्कलाई हल्लाएर गयो, जुन आन्दोलनले अहङ्कार र भ्रष्टाचारले लिप्त राज्य सत्तालाई घुँडा टेक्न बाध्य बनायो र सिंहदरबार जलेर खरानी बनायो। हो, सिंहदरबार जलेको छ, तर त्यो सिंहदरबारमा लागेको आगो केवल भवनमा मात्र लागेको थिएन। हरेक नेपालीको आशा, युवाको भविष्य अनि देशको आत्मामा सल्किएको आगो थियो, जुन अझैसम्म पनि निभेको छैन, झनै दनदनी दन्किरहेको छ। तर सिंहदरबारमा होइन, हरेक नेपालीको रगतमा अनि आत्मसम्मानमा बलिरहेको छ। आज देश नयाँ घडीमा उभिएको छ, नयाँ दिशामा उभिएको छ। सदन विघटन भएको छ। राज्य सत्ताको ध्वासमा धम्की दिनेहरू तल झरिएका छन्। राज्य सत्ताको उन्मादमा अगाडि बढेकाहरू तल झरेका छन् र आन्दोलनको आँधीबेरीले अन्तरिम सरकार गठन गरेको छ। तर प्रश्न भने जहाँको त्यही नै छ, शङ्का भने जहाँको त्यही नै छ। के यो सरकारले परिवर्तनको बिउ रोप्न सक्ला? के यो सरकारले समयमै निर्वाचन सम्पन्न गराउन सक्ला या पुरानै शैलीमा मोलतोलको राजनीतिमा फर्केला? अझै पनि युवाहरू सडकमा आन्दोलनरत छन्। कलेजका भित्ताहरूमा विद्रोहको चित्रहरू स्पष्ट देख्न सकिन्छ र सामाजिक सञ्जालमा शब्दहरूको युद्ध नै चलिरहेको छ। चर्को स्वर अनि ठुला अक्षरमा देशद्रोही, राष्ट्रघाती, घुसपैठ भयो, गुन्डुको गुन्डा, माफ गर्नुहोला, अहिले सामाजिक सञ्जालमा यस्तै ट्रेन्ड चलिरहेको छ र बदलिँदो पुस्ता यस्तै शब्दहरू मार्फत हुर्किँदैछन्। मलाई चिन्ता लाग्छ, कसरी राष्ट्रप्रेम जाग्ला बदलिँदो पुस्तामा, कसरी अगाडि बढ्ला सुकिलो राजनीति। निर्दोष विद्यार्थीहरूको रगत सडकबाट सुकिसकेको छैन, तर हाम्रो आँखामा उत्तर खोजिरहेका छन् र जोड जोडले प्रश्न गरिरहेका छन्, हामी त्यो आन्दोलनको सम्भाग थियौँ कि इतिहासकै कलङ्कित पुस्ता बनाउँदैछौँ। अब हामीले सक्नुपर्छ, इतिहासलाई जीवित बनाउनको लागि गर्न सक्नुपर्छ। अब घृणा त्यागेर इमानको आन्दोलन रच्न सक्नुपर्छ। अब हल्लाले होइन, सोच र सन्तुलनले सरकार सञ्चालन गर्न सक्नुपर्छ। र मलाई विश्वास छ सिंहदरबार फेरि उठ्नेछ, फेरि बन्नेछ। तर यसपालि सिमेन्ट र कङ्क्रिटले मात्र होइन, युवाको विवेक, प्राविधिकको सोच अनि जिम्मेवारीले सिंहदरबार खडिनेछ, जहाँ बदलिँदो पुस्ताले चमत्कार होइन, संस्कृति सिकाउनेछन्, जहाँ विरोधी होइन विकल्प बन्नेछन्, जहाँ परिवर्तनका आयामका कुराहरू जाग्नेछन् र इतिहासमा एउटा कायापलट गर्ने एउटा अभ्यास सुरु हुनेछ। किनकि सिंहदरबार हाम्रो अतीतको प्रतीक थियो र बदलिँदो पुस्ता त्यही खरानीबाट उठेका भविष्यका उज्यालो। धन्यवाद। जय देश।
जय देश। धेरै धेरै धन्यवाद मधुकरजी, साँच्चै नै परिवर्तनको बिगुल फुकिसक्नु भएको छ यहाँले। अब हामी जजेसको प्रतिक्रियातर्फ लागौँ। हामी सबैभन्दा पहिला कुन जजको चाहिँ प्रतिक्रिया लिने त मधुकरजी?
Beautiful Malvika ma'am.
Okay, Malvika ma'am.
मधुकरजी सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु म्याम।
आज एकदम नर्भस देखिनु भयो, किन होला?
हजुर, म अलिकति प्रेसरमा पनि थिएँ। अघि एकछिन बाहिर कल आएको थियो, मेरो एकजना रिलेटिभ चाहिँ नि हस्पिटलमा अलिकति त्यस्तै हुनुहुँदो रहेछ, अनि म तयारी गरेको अलिकति बिचमा अड्केँ, नर्भस चाहिँ भएकै हो।
मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँमा त्यो एउटा ट्यालेन्ट हुँदा हुँदै पनि अब के गर्ने, यो जति 3 मिनट एउटा समय लिमिट दिएको छ त्यतिखेर यहाँले जस्तो प्रस्तुति गर्नुभयो त्यसैको आधारमा हामीले निर्णय गर्नुपर्ने हुन्छ। मलाई तपाईँको आवाज मन पर्दा पर्दै पनि तपाईँको प्रस्तुतिमा मैले केही कमी कमजोरी पाएँ र त्यसलाई अझ बेटर गर्न सकिन्थ्यो होला। र जुन एउटा थट प्रोसेस थियो तपाईँको यो स्टेजमा चढ्नुभन्दा अगाडि, त्यो थट प्रोसेसलाई यहाँले यदि 3 मिनटको लागि मात्रै भए पनि तपाईँले ढोका बाहिरै राखिदिनु भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। तसर्थ मेरो भर्डिक्टमा म यहाँलाई होल्डमै राख्न चाहन्छु र दर्शकलाई नै म तपाईँको लागि जजमेन्ट गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Okay ma'am.
So यो चाहिँ मेरो स्पिचको पार्ट हो, तर this is not officially my speech. I just wanna show gratitude for हामीहरूको जजेस अनि हामीहरूको होस्ट। त्यही भएर मैले हजुरहरू सबैजनाको लागि भनेर फुल पनि लिएर आएको छु। फर्स्टली हामीहरूको अमेजिङ होस्टको लागि a flower to go with your dress. म उतै जान्छु।
How sweet.
One for हामीहरूको amazing and dashing Dilbhushan sir.
Thank you very much.
Thank you so much, sir. One for our graceful ma'am.
I love flowers.
Thank you so much.
Thank you.
Another one for our sharp looking sir. Thank you so much. Let me ask you all what the scariest part of hell is. You might guess it's the flames, but I'm here to tell you that it's the hopelessness that kills. It's the hopelessness that starts the moment you believe tomorrow is no different from today. You see, you and I, we exist in this hell. This hell exists right here. It begins the moment you start to think, maybe I cannot change. Maybe I cannot learn. You see, this hell begins the moment you start to tell yourself, you whisper to yourself a singular lie. I already know. That lie marks the death of your curiosity. That lie marks the death of your questions. And that lie marks the death of you. Because the day you stop learning is the day you all die. Ladies and gentlemen, let me bring your attention to this. Do you all know what this is? This is what hopelessness looks like. This is what happens when growth stops. This is what happens when the flow of water, the water of knowledge, the water of learning stops. The plant dries up. The reason I'm explaining what this plant is, is because you and I, our brains are no different from this plant as well. You see, just as how this plant dries up when there is no water, our brains also dry up and wither up when there is no learning. Now, science backs my claim. Science suggests that adults who keep on learning new things have a decrease in the rate of cognitive decline by almost 30%. That's a huge number. You see, Albert Einstein also famously tackled this very same problem. He told us the same thinking that caused a problem or created a problem cannot solve it. Meaning that if you do not choose to learn new things, it's like I'm going to try and unlock a new door using the same old and broken keys. That wouldn't work. It doesn't take a genius to figure that one out. Now, learning is not all bad. It isn't all shriveled up like this flower. I'd like to ask you all another question. Do you know what this flower symbolizes? Let me make it easy for you. This flower symbolizes hope. This flower signifies defiance. This flower signifies growth. You see, ladies and gentlemen, every single time you open up a book, you are choosing a book over distraction. You are choosing hope over despair.
Every single time you ask yourself, how can I improve? How can I be any different? You are choosing not to die. You are choosing to live before you actually die. You are choosing to learn. Now, this is pretty funny that I say this because we fear death so much. Death is such an interesting topic for us. It's a very scary topic for most of us. But what if I told you the scariest thing in life wasn't death? It is standing still. It is not learning, it is not growing, because standing still makes you comfortable and comfort kills growth. And that comfort, it's not a cage that rattles and lets you know it's there. Comfort is a trap that slowly shrinks and shrinks and shrinks until your soul turns into dust. Ladies and gentlemen, it's a sad reality that we live in, but now growth and learning, it's not optional anymore. The world will move with or without you. 85% of the jobs that will be created in 2030 have not even been invented today. That means if you stop learning for the future, if you stop preparing for the future, you are robbing yourself of it. Now, before I leave this stage, I want to ask you, all of you, a question. What is the future that you want to build? One full of hopelessness turned into nothing, full of hopelessness that turns into what ifs, or a future full of hope, a future forged by hope that asks you what you can become. Ladies and gentlemen, many people will give you flowers like I just did. But remember, in life, the most precious flower you'll ever hold is your own life. Make it a garden. Thank you.
Wow. Firstly, thank you so much for your very sweet gesture. हामी सबैलाई फ्लावर दिएर एउटा स्विट एनर्जेटिक इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। And also thank you so much for your very very energetic and powerful speech. Dilbhushan Pathak sir, what do you want to say?
Drama पनि हो, एक किसिमको जादुगर जस्तो पनि हो। जादुगरको जस्तो एकदम मन्त्रमुग्ध पार्ने खालको बोली थियो, आवाज थियो। तपाईँको शीर्षकसँग तपाईँको स्वभाव मेल खान्छ। तपाईँ आफै पनि एउटा गुड लर्नर जस्तो लाग्छ। त्यो लर्नर हो भन्ने कुरा तपाईँको हावभावमा रिफ्लेक्ट हुन्छ। तपाईँ प्रवेश गर्दै गर्दाखेरि तपाईँले जसरी हामीलाई एउटा सद्भाव देखाउनु भयो, एउटा प्रेमको चिन्ह दिनुभयो, फुल दिनुभयो, तपाईँको लुगा लगाई पोसाक हेऱ्यो भने पनि it's very artistic, एकदमै अपिलिङ छ। तपाईँको आवाजमा त्यो मेलोडी थियो, जादु थियो, मुभमेन्टहरू एकदम राम्रो थियो, ब्युटिफुल थियो होइन। तर मालविकाजीले भने जस्तै अझ मलाई मन परेको त्यो यस्तो खालको अभिव्यक्तिमा जब कानमा सुन्दाखेरि मजा आउँदै गर्दाखेरि जब तपाईँले प्रश्नहरू उब्जाउनुहुन्छ नि, त्यसले झन् अर्थ राख्छ। तपाईँले प्रश्न पनि जागृत गराउनु भयो कि तिमी जुन दिनदेखि अध्ययन गर्न छोड्छौ अथवा पढ्न छोड्छौ, तिम्रो मृत्यु भयो होइन। नयाँ विचारहरू बोक्नु जरुरी छ। त्यसमा पनि के भनाइ छ भने गएको 100 वर्षमा नभएको पछिल्लो 10 वर्षमा भयो, पछिल्लो 10 वर्षमा नभएको पछिल्लो 1 वर्षमा भयो, र 1 वर्षमा नभएको कुराहरू एक दिनमा हुन थाल्यो, that fast. So त्यो लर्न गर्नै पर्छ, तर केही एलिमेन्ट्सहरू चाहिँ तपाईँले थप्नै पर्छ। ब्युटिफुल सँगसँगै बोल्ड भन्छ नि, स्ट्रङ भन्छ नि, कठोर भन्छ नि। त्यो कठोर भनेको तपाईँको अझै विचारहरूको अझै प्रश्न अझै गहिरो तरिकाले अभिव्यक्तिमा पनि अलिकति कठोरता चाहिन्छ कि होइन। धेर मेलोडी भयो गुलियो मात्रै भन्दा पनि कहिले कहिले अलिअलि मरमसलाको काम चाहिँ गर्नुपर्छ। तर म तपाईँको एकदम धेरै सम्भावना देख्छु। Good luck.
Thank you, sir.
नमस्ते।
नमस्ते सर।
नमस्ते।
नमस्ते म्याम। नमस्ते सर।
यता पनि नमस्ते भनिदिनु नि त।
नमस्ते नमस्ते, स्वागत छ, स्वागत छ।
नमस्ते सर। होइन, भनिसकेँ अलरेडी।
आज तयार हुनुहुन्छ फाँडो हान्नको लागि?
बवाल।
सुरु हानिदिउँ।
के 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 छ भित्र? शरीरभित्र केही अक्षरहरू देखिन्छ, कोट अलिक टिमिक्क लाउनु भएको छ, अलिक अस्वाभाविक। तपाईँले यहाँ त्यो कोट खोल्न बाँकी हो?
हजुर, होइन, यो निकाल्नु छ सर।
हेरौँ, भित्र हेरौँ। बस
भ्रष्टाचार विरुद्धको
आवाज।
आवाज।
पछाडि पनि हेरौँ,
म त देख्दिनँ हौ त्यहाँसम्म, के लेखा हो?
पछाडि पनि भ्रष्टाचारी मुर्दाबाद। ए, यसको नारा त म पनि लगाउँछु, भ्रष्टाचारी मुर्दाबाद।
न
के यो तपाईँको स्पिचको टपिक हो त?
मेरो टपिक भ्रष्टाचार विरुद्धको आवाज।
सुरु गरौँ।
एउटा यस्तो विष जसले हाम्रो समाजको हरेक अङ्गलाई घातक रूपमा असर गरिरहेको छ। यो पैसाको कुनै खेल होइन, यो विश्वासको हत्या हो। जब एउटा गरिब किसानले रात दिन एक गरेर फसल फलाउँछ, मलखाद पाउने बेलामा मलखाद ती अफिसमा सिद्धिन्छन् जहाँ पैसाको चलखेल छ।
ओ
जब एउटा बिरामीले सिफारिस बिनाको अस्पतालमा बेड पाउँदैन, जब एउटा असल कर्मचारीको जागिर चोरिन्छ नि, त्यहाँ भ्रष्टाचार बोल्दैन, चिच्याउँछ। हिजोको दिन बुवाले भन्नुहुन्थ्यो, छोरा इमान्दार बन, तर आजका समाजले सिकाउँछ छोरा घुस देन, काम छिटो हुन्छ। निर्णय महोदय, स्वीकार छैन यस्ता समाज जुन समाजले देशको मूल कानुनमाथि आक्रमण गर्न सिकाइरहेको छ। अस्पतालमा औषधि छैन, विद्यालयमा पुस्तक छैन, तर हाम्रा भ्रष्ट नेताहरूको गाडी छ, बङ्गला छ, विदेशको यात्रा छ। यस्ता भ्रष्ट नेताहरूको भ्रष्ट भाषण। अरे गावे गावे बिजुली का तार दौड़ाएंगे, क्या जमन किया नहीं करके दिखाएंगे। धिक्कार छ यस्ता भाषण जुन भाषणले देशको अस्तित्व बोक्न सकिरहेको छैन।
Solid.
हामी जनताले यो अवस्था कहिलेसम्म सहने? अब हामी सहने छैनौँ, बोल्नेछौँ, बोल्नेछौँ सत्यको पक्षमा, बोल्नेछौँ गरिबको आवाज बनेर, बोल्नेछौँ यो देशको भविष्य जोगाउनको लागि। याद राखौँ, यदि आज हामी चुप बस्यो भने, हामी बोलेन भने भोलिका पिँढीले हामीलाई गद्दार ठान्नेछ। निर्णय महोदय, हमन के अपन पूर्वज लोग जे देश में अपन रगत बहाउले, इस देश में अपन जान गुमाउले, आज इस देश में कुछ चिंदी चोर बेईमान लोग आक्रमण करत बाटे, इस देश के अस्तित्व मिटाए के खोजत बाटे। ऐसा भ्रष्टाचारी इनके निर्णय महोदय, अब मुखले बोलीले होइन निर्णय महोदय, यस्ता भ्रष्टाचारीहरूलाई अब खुकुरीको बोलीले मेटाउनु पर्छ। म भन्न चाहन्छु, यो भ्रष्टाचार विरुद्धको आवाज भन्नाले यो कुनै नाराबाजी होइन, यो चेतना हो, यो आँखा खोल्ने प्रयास हो, यो परिवर्तन गर्न सक्ने आगो हो। आज म त्यही आगो बनेर आएको छु। हामी युवा अब बेचिने छैनौँ, न झुक्ने छौँ, गलतको समर्थन होइन, सत्यको साथ दिनेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, म यो खुकुरीले आफ्नो घाँटी काट्न तयार छु, यो खुकुरी आफ्नो छातीमा घोप्न तयार छु, तर यो देशमा भइरहेको भ्रष्टाचार, यो देशमा भइरहेको अत्याचार म सहन्न, यस विरुद्धमा आवाज उठाउनेछु, यस विरुद्धमा लड्नेछु। र म अन्तिममा भन्न चाहन्छु, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं, याद राख्नुहोला। हस्त धन्यवाद। Thank you so much.
Oh my God, यार, बाप रे, atom bomb, bro, atom bomb, यार।
Thank you sir.
यहाँ आफ्नो सातो गइसकेको थियो, खुकुरी त निकाल्नु भयो होइन, साँच्चीकै गर्नुहुन्छ कि?
Oh my God.
अघि एकजनाले कपाल काट्यो, अहिले म त टेन्सन भइरहेको छु नि त। Oh my God, dramatics, dramatics.
बब्बाल पड्क्यो यार, बब्बाल पड्क्यो। तर डेलिभरी स्टाइलले मलाई पुरै एकदमै फेसिनेसनको दुनियाँमा लगिदियो।
Thank you sir.
I really love it. You are our atom bomb.
Thank you so much.
Let's go to our जजेस, titan जजेस.
Thank you sir.
How do you see it?
Dineshji,
हजुर सर।
सशक्तता शक्ति प्रदर्शन गर्दै गर्दा कहिलेकाहीँ स्पिड धेरै भयो भने त्यसले जहाँ छुनुपर्ने त्यहाँ छुँदैन।
हजुर सर। हजुर सर।
मलाई त्यस्तै आभास भयो।
हजुर सर। हजुर सर।
र जुन बेला तपाईँले खुकुरी निकाल्नुभयो एज अ प्रप, त्यति बेला तपाईँसँगको मेरो कनेक्सन टुट्यो।
हजुर सर।
हामी सबैलाई आवश्यक परेको कुरामा उठान गर्नुभएको कुरा हो। हामी सबै भ्रष्टाचारको विरुद्धमा सधैँ अभियान चलाएर अगाडि आएर बोलिरहेका व्यक्तिहरू हौँ। तर त्यो भन्दै गर्दा भ्रष्टाचारको विरुद्धमा उठ्ने आवाजभन्दा पनि भ्रष्टाचारको विरुद्धमा मौन आमरण अनसन गर्ने व्यक्तिको शक्ति बढी हुन्छ।
हजुर सर। हजुर। हजुर सर।
त्यसैले कतै न कतै तपाईँले चिच्याएर कराएको फिल भयो मलाई। तपाईँले अलि फोर्सफुली म सक्छु भनेर गर्न खोजेको जस्तो फिल भयो। ओभरअलमा कन्टेन्ट जसरी तपाईँले ल्याङ्ग्वेजको प्रयोग गर्नुभयो, मैथिली पनि बोल्नुभयो, त्यसपछि यता हिन्दीको पनि एउटा डायलग राख्नुभयो, नेपाली बोलिरहनु भएको थियो, त्यो एकदमै राम्रो थियो।
हजुर। हजुर सर।
तर त्यसमा अलि बढी नै तपाईँले प्रेसर लगाउनु भयो, जुन प्रेसर लगाउँदाखेरि म ओभरटेक गरेर, मलाई ओभरटेक गरेर अगाडि बढिदिनु भयो। मलाई चाहिँ त्यो आभास भयो।
हजुर सर।
म निर्मला पन्त। 1-11 श्रावण 2075 साल म निर्मला पन्तबाट पीडित निर्मला भएकी थिएँ। मेरो अनुमति बेगर मेरो शरीर छुइएको थियो। मलाई 13 वर्षको उमेरमा बलात्कार गरिएको थियो, हत्या गरिएको थियो अनि नग्न अवस्थामा फालिएको थियो।
त्यो रात त्यस्तो नभएको भए म पनि तपाईँहरू जस्तै विद्यालय जान्थेँ होला। आफ्नी आमाको काखमा सुत्दै आमा मेरा सपनाहरू त यो छन्, पक्कै पुरा गर्छु भनिरहेको हुन्थ्यो होला। तर मेरा सपनाहरू राक्षसी हातले च्यातियो। तपाईँलाई लाग्ला म एक्लो छु, तर म पछि पनि 31 जनाको अवस्था यस्तै छ। यसरी नै उनीहरूको सपनाहरूलाई च्यातिएको छ। हाम्रो कथा उस्तै छ। हामीलाई हाम्रो अनुमति बेगर हाम्रो शरीरलाई स्पर्श गरिएको छ, हाम्रा सपनालाई त्यागिएको छ, आवाजलाई दबाइएको छ र न्यायको पछाडि लुकाइएको छ। न्यायको आशमा हामी छौँ, तर निराशमा हाम्रो परिवार छ। कहिलेकाहीँ चित्त दुख्छ यो थाहा पाउँदाखेरि। अधिकांश पीडितहरू प्राय विपन्न परिवारकै छन्। किन? किनकि अपराधीलाई थाहा छ कमजोर परिवार, कमजोर आवाज, कमजोर न्याय। मेरो लुगामा मेरो प्रमाणहरू थिए, त्यसलाई पानीमा चोबलिएको थियो। जानी जानी वा लापरवाही थियो, आजसम्म मलाई थाहा छैन। 7 वर्ष बितिसक्यो। मैले आफ्नो न्यायका लागि लडौँ भन्न चाहन्छु, मेरी आमाको आँसुलाई पुस्न चाहन्छु, समाजलाई एउटा वातावरण दिन चाहन्छु, तर न्यायको काखबाट मै वञ्चित छु। म निर्मला पन्त आज किन यहाँ आए? एउटा चाहना र आशा बोकेर। अब अन्य कोही निर्मला पन्त बन्नु नपरोस्। हाम्रो अधिकार छ भनिन्छ, तर मर्न साथ किन हाम्रो अधिकारहरू पनि हामीसँगै मर्छ? म न्याय पाउँछु भनी 7 वर्षदेखि कुरिरहेको छु, तर किन मैले न्याय अहिलेसम्म पाएको छुइनँ? किन किन पाएकी छुइनँ मैले अहिलेसम्म न्याय? र म जस्ता अन्य धेरै छन्। आज म बोलिरहेको छु, अन्य अरू पनि बोल्नेवाला छन्। थाहा छ, धेरैले भन्छन् म भाग्यमानी रे, किनकि मेरो मुद्दा त अगाडि आयो, मान्छेले थाहा पाए भन्ने गर्छन्। तर मेरो कुरा अगाडि आयो होला र मेरो भाग्य कस्तो, 7 वर्ष हुँदा पनि मैले अहिलेसम्म न्याय पाएको छुइनँ। मेरो भाग्य कस्तो, अधिकार हुँदा हुँदै पनि मेरो सम्पूर्ण अधिकार म मर्न साथ मरिसकेको छ। म तपाईँहरूकै सामु भन्न चाहन्छु, मैले न्याय कहिले पाउने? हामीले न्याय कहिले पाउने? मैले न्याय कहिले पाउने? हामीले न्याय कहिले पाउने?
7 years of delayed justice र justice delayed is also justice denied भनेर हामी सबैले बुझेका छौँ, जानेका छौँ। आज त्यही निर्मला यहाँ प्रस्तुत भएर बोलिरहेको जस्तो निर्मलाको अन्तर्मनमा चलिरहेका भावनाहरू के कस्ता छन् सबै आएका जस्तो महसुस गरेँ मैले। मलाई लाग्छ जजेसहरूले पनि त्यही महसुस गर्नुभयो र हामीलाई हेरिरहनुभएका दर्शकहरूले पनि त्यही महसुस गर्नुभयो। Thank you so much Anugya, धेरै धेरै धन्यवाद। यो सँगसँगै जजेसको प्रतिक्रिया लिइहालौँ।
अनुज्ञालाई धेरै धेरै धन्यवाद कि कहिलेकाहीँ त्यो सिचुएसन्सहरूमा कस्तो हुन्छ भने समय सापेक्ष हामी आफ्नो लाइफमा न्युजहरू पनि हरेक घन्टामा हरेक दिनमा परिवर्तन भइरहेको हुन्छ। सो तपाईँले मेन स्ट्रिम एस्पेक्टमा टेलिभिजन माध्यमबाट पनि यो टपिकलाई फेरि उजागर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनुज्ञाको ट्यालेन्टमा मलाई कुनै शङ्का छैन। She is a very talented young girl and I'm very proud of her. So त्यो पार्टबाट I'm very happy कि उहाँले जहिले पनि एकदम आफ्नो 100% दिनुहुन्छ जे गर्दाखेरि पनि। I think त्यो हामीले सधैँ हरेक एपिसोडमा देख्दै पनि आइरहेका छौँ। अब यही कुरालाई मध्यनजर राख्दै म टेक्निकल सजेसन चाहिँ के दिन चाहन्छु एज अ ट्रेनर पनि। यहाँको चाहिँ जेनरली नै एउटा हाई पिच्ड भोइस छ, स्पेसली तपाईँले प्यासनेटली बोल्दै जाँदाखेरि तपाईँको आवाज एकदम हाई पिचमा जान थाल्छ क्या। हाई पिचमा जाँदाखेरि चाहिँ हामीले कहिलेकाहीँ हामीले बोल्दाखेरि के सोच्छौँ, I think मैले तपाईँलाई लास्ट टाइम पनि यो मैले तपाईँलाई दिएको थिएँ कि कसलाई यो फिडब्याक दिएको थिएँ, मलाई ठ्याक्कै याद चाहिँ भएन।
हामीले घाँटीमा धेरै जोड दिन्छौँ, तर हामीले हाम्रो लोवर एब्डोमेन, पेटबाट हामीले हावालाई थ्रो गरेर इमोसन्सहरूलाई पनि हामीले एक्सप्रेसिभ पार्न सक्छौँ। सो नेक्स्ट टाइमको तपाईँको राउन्ड्सहरूलाई प्रिपेयर गर्दाखेरि तपाईँले चाहिँ आफ्नो लोवर स्टमकबाट आवाजलाई थ्रो गर्ने प्र्याक्टिस गर्नुभयो भने जुन तपाईँको आवाज आमा जान्छ नि, त्यसलाई चाहिँ कन्ट्रोल गर्छ क्या। त्यो कन्ट्रोल ल्याउनु भयो भने अझै सशक्त हुन्छ जस्तो लाग्छ यहाँको पर्फर्मेन्स। त्यो चाहिँ मेरो टेक्निकल एडभाइस यहाँको लागि, but overall excellent, well done.
Sigmund Freud believed that within each one of us sits an unconscious mind, a reserve of unexpressed emotions, feelings, traumas, and memories. But Carl Jung takes it a step further. He calls it the shadow self. Things that we repress in order so that our identity remains what we want it to be, so that we hide it, so that the things that we don't want to be seen with does not associate with us. But what happens is it backfires, and when it does, it swallows the sun. I am Gaurav Shrestha, and today I'll be enlightening you and telling you about how you need to be aware and how you can fix it. Let's start with an example of how a swallowed generation of shadows collectively overcame their entire repression and took their stand. Lots of newspapers claimed that Gen Z was abrupt, sudden. They were an unruly bunch. They did not know anything. They destroyed the country. They left. But is that what happened? I mean, isn't Gen Z the most advocative generation that speaks on mental health, feminism, women's rights, political accountability, election commissions? I mean, as I'm speaking, I know some of my friends who are working relentlessly to make sure that the election process is easy and voter IDs are made. But where did the dissonance come from? Where did this anger come from? Where did this chaos erupt from? I mean, don't we all want to know? Don't we all want to see where it comes from? Well, let me take you. Anger usually comes from two factors. One is pain, another is sorrow. And in this case, I would like to point you out towards pain. And for that, let's go with a poem. Oh, dear child, does the frozen pork remind you of home? Oh, dear child, do the mountains call you when you look at the foreign skyscrapers, the lifeless lights? Oh, my dear friend, don't you cry when you're sick, for your mother consoles you through the phone. Oh, my child, if this country cannot let you fly, we'll burn the goddamn country down. The Gen Z protest was a good field study to understand how psychology can play a part and how pain collectively can display an enormous amount of storm. What we saw was not chaos, but an overall timeline of how pained this generation was and how weakened our willpower had become, how we were being less aware because the tolerance that we had built was completely collapsing. There was no place for us in this country, not until we made our stand. I mean, before the protest, how many people of Gen Z actually tried to actively change politics but failed? But after it, how many representatives do you know of? I mean, I'm sure as I speak, countless of you have at least 5 people in your mind who would be Gen Z representatives. Before the protest, name one and I'll walk out. You don't. You can't, because there was none. There was a huge barrier of entry and no one was willing to dismantle it. But this speech is not about the Gen Z protest, but rather how you can be aware. What happens is we tend to lose awareness in situations like this. त्यो पुलिसको भ्यान छ, जलाइदे त्यसलाई। त्यो हस्पिटल, पिट्दे सबलाई। This was something that was completely there throughout the protest. Was this civic sense? No, this was not. But was this anger? Yes, it was. But how can you be aware as individuals? I have a solid exercise, and this is what I practice on a daily basis. I want you all to curl up your fist and do not open it until I tell you to. Come on, go and do it, do it. And try to open it. I mean, tell yourself, open, open. Don't open it until I clap. I mean, ma'am, why are you not opening your fist? Open them. Sir, open them. Come on, you can open it. It's just a fist. Why are you listening to me? I'm just a contestant. Why are you listening to me? God damn it, open it! Now, slowly. Do you feel that awareness? That slow will that you had, that did not erode despite how many times I told you to, no matter what I said. That is your awareness, And next time you feel that you're clouded, next time you want to do something that you believe is wrong, refer back to it and you will find yourselves. Thank you.
Something really out of box भन्न चाहन्छु। हामीले मञ्चमा आज देखेका प्रस्तुति भन्दा फरक थियो र मलाई लाग्छ इम्प्याक्टफुल पनि थियो। अब जुरी हाम्रो जजबाट प्रतिक्रिया लिइहालौँ। दिलभूषण सर।
गर्वलाई देखेर गर्व लाग्छ कि? गर्व किन लाग्छ भने सबै बोल्न सक्छन्, सबैले आफ्नो अभिव्यक्ति राख्न सक्छन्, सबैले प्रभाव पनि पार्न सक्छन्, तर तपाईँसँग विशेष क्षमता छ। तपाईँको डेलिभरीमा, तपाईँको बडी ल्याङ्ग्वेजमा, त्यो कम्युनिकेसन गर्दाखेरि मान्छेलाई पर्सुएड गर्ने जुन पावर छ नि, तपाईँसँग विचित्रको पावर छ। त्यस पछाडि तपाईँको त्यो आइडियामा एक किसिमको क्ल्यारिटी छ, डेप्थ छ, नलेज छ क्या। मेरो चाहना के हो भने हामीले आज पनि जेनजीको मर्म बुझ्न सकिरहेको छैनौँ। धेरै मान्छेले जेनजीको आन्दोलनमा समर्थन जनाए, तर अझै पनि धेरै मान्छेले स्वीकार्न नसकिरहेको एउटा अवस्था के छ भने जेनजीको मर्मै बुझ्न सकिरहेको छैन। आजको जेनजीको मनोविज्ञान नबुझ्दासम्म यो देशले बाटो लिनै सक्दैन कि। सबभन्दा ठुलो जनसङ्ख्या भएको देशमा, सबभन्दा बढी उर्वर भएको, सबभन्दा बढी सोच भएको, केही गर्छु भन्ने र त्यो निराशा अथवा एङ्गरमा छटपट्टिमा रहेको त्यो ठुलो अंश छ नि, हिस्सा छ नि, त्यो हिस्सा रिप्रेजेन्ट गर्नलाई गर्व जस्तो मान्छेहरू त्यहाँ हुनुपर्छ जस्तो लाग्छ। कदम कदाचित त्यहाँ त्यस्तो मान्छेहरूको उपस्थिति भएन भने फेरि यो विद्रोहमा अन्याय हुन्छ कि। तर खुसी के लाग्छ भने तपाईँ जस्तो मान्छेहरू बिस्तारै आउनुपर्छ, समाजले चिन्न सक्नुपर्छ। तपाईँले आफूलाई पनि खार्ने ठाउँहरू होला प्रशस्त, बेजोड लाग्छ। तपाईँको सशक्त छ, तपाईँको अभिव्यक्ति बडो सशक्त छ।
Ambition Guru presents the Speaking Titan, powered by MIT College.